दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नभेटी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आखिर स्वदेश किन फर्किए? के सत्तारूढ दल गठबन्धनमा भयानक आएको स्थिति पैदा भएको छ त? यसबारे विशेष रिपोर्ट छ। सरकार ढल्न सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले नै संकेत गरेका छन्। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डको नातिनी स्मितालाई विवाहको शुभकामना दिएका छन्। आज सहकारी ठगी काण्डमा रवि लामिछानेको वीरगञ्जमा आजदेखि सुरु हुँदैछ। यसबारे विशेष रिपोर्ट छ। दुर्गा प्रसाईलाई सीआईबीले बयान लियो। कति दिन कति वर्ष उनलाई जेल हुँदैछ त सजाय, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कालो झण्डा देखाउने तथा निकै भीषण आन्दोलन गर्ने 18 राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू दर्शक महानुभावहरू पक्राउ परेका छन्। अस्थिरता, अराजकता र भ्रष्टाचार विरुद्ध सचेत, सङ्गठित र सक्रिय हुन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच बीआरआईले सत्ता गठबन्धनभित्र फेरि पनि किचलो पैदा भएको छ। काङ्ग्रेसले फेरि शर्तसहितको ऋण लिन नसक्ने बताएको छ। रविबारी प्रचण्डको साथ मिलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले हामी आभारी छौँ भनेका छन्। रवि लामिछानेको पक्षमा खम्बा भएर पुष्पकमल दाहाल प्रचण्ड उभिएका छन्। बीआरआई ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू निकै ठुलो खुलासा गरेपछि नेपाली काङ्ग्रेसमै निकै ठुलो हैलाखैला मचिएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच मन्त्री विदेशमा भएका बेलामा कुलमान घिसिङले व्यापक सरुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चर्को प्रदर्शनका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वीरगञ्जमा पुर्याइएको छ भने गृहमन्त्री रमेश लेखकको कार्यकालमा रविमाथि तानाशाही व्यवहार हुनु दुर्भाग्य भएको नाम नेपाली काङ्ग्रेसकै नेताहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली खुदले सरकार ढल्न सक्ने संकेत गरेका छन्। आफू नेतृत्वको सरकारको आयु आफैले तोक्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्न सक्ने संकेत गरेका छन्। सत्तारूढ दलले साथ छोड्ने डर र त्रासमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आयु आफै तोक्दै सत्तारूढ दललाई फकाउने गरेका छन्। मन्त्री परिषद हेरफेर गर्न खोजेका प्रधानमन्त्री ओलीलाई सत्तारूढ दलबाट साथ मिलेको छैन। चीनसँग Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्ने विषयमा ऋण लिने समेत प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना थियो, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसले ऋणमा नभई अनुदानमा सो परियोजना लागू गर्नुपर्ने अडान अझै नै जारी राखिराखेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेताबीच दूरी बढ्दै गएको छ। छिमेकीले समेत अहिलेको सरकारलाई नरुचाएको चर्चाका बीच नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता नगरी फर्किएका छन्। केपी शर्मा ओलीको चीन भ्रमण नसकिँदै नेपाल भ्रमणमा आएका लूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबादेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री विष्णु पौडेलसम्मलाई भेटे गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चासो देखाएका छैनन्। लूले नभेट्ने संकेत दिएसँगै ओली विभिन्न कार्यक्रम बनाएर जिल्ला झापातर्फ लागेका हुन्। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको मनभित्र सत्तारूढ काङ्ग्रेसले गडबड गर्ला कि भन्ने भएर त्रास देखिएको छ। त्यसैले उनले सरकार ढल्ने संकेत आफ्नै कार्यकर्तालाई सडकमा उत्रिनका लागि तयार हुन समेत निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यता भने सत्तारूढ दल तथा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चासोको साथ नहेरेको भारतले पुष्पकमल दाहाल प्रचण्डलाई पछिल्लो समय निकै चासोको साथ हेर्ने गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्न चाहेको भए तापनि भारतबाट निम्तो नआएपछि उनी जान सकेका छैनन् र उनलाई दर्शक महानुभावहरू भारतले पनि चासो दिएको छैन। तर दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनीलाई नरेन्द्र मोदीले नै विवाहको बधाई शुभकामना दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डको नातिनी स्मितालाई विवाहको शुभकामना दिएका छन्।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नातिनी स्मिता दाहाललाई वैवाहिक जीवनको शुभकामना दिँदै सन्देश पठाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गङ्गा दाहालले सामाजिक सञ्जालमा सेयर गरेको यो शुभकामना सन्देशमा विवाह समारोहका लागि निमन्त्रणका लागि तपाईँ र परिवारको लागि म हृदयदेखि आभारी छु भनिएको छ। अङ्ग्रेजी भाषामा लेखिएको उक्त शुभकामना सन्देशमा स्मिताकी आमा गङ्गा दाहाललाई सम्बोधन गरी भनिएको छ, कृपया श्री पुष्पकमल दाहालजीलाई पनि हार्दिक बधाई तथा शुभकामनाको सन्देश दिनुहोला भनिएको छ। तर दर्शक महानुभावहरू, त्यही भारतले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बने पनि कुनै चासो देखाएको छैन। दर्शक महानुभावहरू, यता भने सहकारी ठगी काण्डमा रवि लामिछानेको वीरगञ्जमा आजदेखि बयान हुने भएको छ। रवि लामिछानेका समर्थकहरूले भीषण आन्दोलन गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग आज बयान लिइने भएको छ। पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज ल्याइएका रवि लामिछानेसँग आजबाट बयान सुरु हुन लागेको हो। हिजो साँझ उनको स्वास्थ्य परीक्षण गरिएको थियो, जसअनुसार उनको ब्लड प्रेसर 160/110 मापन गरिएको थियो। सहकारी ठगी प्रकरणमा पर्सामा पनि उनी विरुद्ध पक्राउ पर्ची जारी भएकाले प्रहरीले बयानका लागि यहाँ ल्याएको जानकारी दिएको छ। सहकारी ठगी गरेको भन्दै पक्राउ परेका रवि लामिछानेले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा लगेको थियो। जीबी राई नेतृत्वको सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा लगानी गर्दा पनि उनी संलग्न भएको उजुरीपछि उनलाई कास्की प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि सोही प्रकरणमा कास्कीसहित रूपन्देही, काठमाडौँ, चितवनमा उनको बयान लिइसकिएको छ। अब मंगलबार बिहानबाट उनको वीरगञ्जमा दर्शक महानुभावहरू बयान लिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति प्रतिशोध साधेको भन्दै नेपाली काङ्ग्रेसकै नेताहरूले विरोध गर्न थालेका छन्। दर्शकबिन, यता भने गृहमन्त्री रमेश लेखकको कार्यकालमा रवि लामिछानेमाथि तानाशाही व्यवहार हुनु दुर्भाग्य भएको नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले आवाज उठाउने गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई लामो समयदेखि राज्य नियन्त्रित प्रहरी हिरासतमा राखेर भइरहेको अनुसन्धानप्रति ध्यान आकर्षण भएको बताएका छन्। उनले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अनुसन्धानलाई निष्पक्ष र छिटो सम्पन्न गरी न्यायालय मार्फत न्यायिक प्रक्रिया अगाडि बढाउनु पर्ने समेत बताएका छन्। उनले भनेका छन्, प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको गृहमन्त्रीकै कार्यकालमा यस्तो तानाशाही व्यवहार हुनु दुर्भाग्य छ। अनुसन्धानलाई निष्पक्ष र छिटो सम्पन्न गरी न्यायालय मार्फत न्यायिक प्रक्रिया अगाडि बढाउनु पर्दछ। न्यायालयको निर्णयलाई सबै पक्षले स्वीकार गर्नुपर्नेमा प्रहरी हिरासतको लम्बिदो श्रृङ्खलाले गम्भीर शङ्का उत्पन्न भएको यस्तो स्थितिले राज्यप्रतिको विश्वास खस्काउन सक्छ, जुन लोकतान्त्रिक मूल्य मान्यताका लागि हानिकारक भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने बीआरआई ऋण पनि हुन सक्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि बीआरआई ऋण होइन भनेर भनिरहेको अवस्थामा ऋण पनि हुन सक्छ भनेपछि नेपाली काङ्ग्रेस फेरि झस्किएको छ। अनुदान पनि हुन सक्छ र ऋण पनि हुन सक्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले Belt and Road Initiative BRI ऋण वा अनुदान दुवै हुन सक्ने बताएका छन्। झापाको बिर्तामोडमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले बीआरआई बारे यस्तो खुलासा गरेपछि नेपाली काङ्ग्रेस झस्किएको छ। बीआरआई ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ या संयुक्त लगानी पनि हुन सक्छ। झापाको बिर्तामोडमा सोमबार नेकपा एमालेका अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले भने बीआरआई भनेको के हो भन्ने नबुझेर धेरै कराएका छन्। बीआरआई चीनको अरू देशहरूलाई गर्ने सहयोग, विकास गर्ने सहयोग हो। त्यो ऋण पनि हुन सक्छ, त्यो अनुदान पनि हुन सक्छ, सहकार्य संयुक्त लगानी पनि हुन सक्छ, केपी शर्मा ओलीको भनाइरहेको छ। ओलीले ऋण बीआरआई, अनुदान बीआरआई पनि हुन सक्ने र यसका धेरै आयामहरू रहेको तर्क गर्दै थपे, चीनले आफूले बाहिरका देशलाई दिने सहयोग पनि बीआरआई अन्तर्गत पर्छन्। हामीले आर्थिक विकाससँग सम्बन्धित कुरालाई जोड दिएका छौँ। अनुदान सहायताकै कुरा गर्न भनेर चीन भ्रमणमा गएको बताउँदै केपी शर्मा ओलीले हाम्रो जस्तो गरिब देशले कुनै देशसँग ऋण लिन हुँदैन भन्नु हुँदैन, लिनै हुँदैन भन्नु हुँदैन। प्रतिफल दिने ठाउँमा ऋण लिएर पनि काम गर्नुपर्ने हुन सक्छ। देशलाई नोक्सान गर्ने गरी कुनै काम गर्दिन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। काङ्ग्रेस झस्किएको छ। दर्शकवृन्द, यसैबीच यता रवि लामिछाने बारे प्रचण्डले साथ मिलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले हामी आभारी छौँ भनेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सभापति रवि लामिछानेको पक्षमा भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा खुसी भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड सरकारले रविमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको जिकिरसहित सार्वजनिक अभिव्यक्ति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी खुसी भएको हो। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गति काठमाडौँबाट पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा प्रहरीले दुर्व्यवहार गरेको आरोप लागिरहेका बेला प्रचण्डले सोमबार सरकारको कदमबारे प्रश्न उठाएका थिए। यसैलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले प्रचण्डलाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जाल एक्समा प्रचण्डले रविलाई गरेको समर्थनको विवरण सार्वजनिक गर्दै झाले भनेका छन्, धन्यवाद प्रचण्ड, राजनीतिक प्रतिशोध विरुद्धको यो सङ्घर्षमा हाम्रो साथमा उभिनु भएकोमा हामी आभारी छौँ। यसअघि माओवादी अध्यक्ष प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत सहकारी ठगी प्रकरणमा मुछिएका रासपा अध्यक्ष लामिछानेको पक्षमा समर्थन गरेका थिए। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेमाथि सरकारले जुन निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको छ त्यसको निन्दा गर्दछु, प्रचण्डले बताएका थिए। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु, उनले फेसबुक मार्फत चेतावनी पनि। दर्शक यता भने आफूलाई बदनाम गर्न कम्बोडियामा पैसा राखेको भरम फैलाइएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई बदनाम गर्न कम्बोडियामा पैसा राखेको भरम फैलाइएको बताएका छन्। झापाको बिर्तामोडमा नेकपा एमाले सोमबार आयोजना गरेको कार्यक्रममा केपी शर्मा ओलीले आफू विरुद्ध भरम फैलाइएको बताएका छन्। विगत 4-5 वर्षदेखि आफू विरुद्ध कम्बोडियामा पैसा राखेको भनेर भ्रम फैलाउन थालिएको उनले बताए। नक्कली कागजात बनाएर आफू विरुद्ध भ्रम फैलाइएको पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध आफ्ना नेता कार्यकर्ताहरूलाई एकजुट हुन निर्देशन दिएका छन्। अस्थिरता, अराजकता र भ्रष्टाचार विरुद्ध सचेत तथा सङ्गठित र सक्रिय हुन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन बताएका छन्।